हेलो स्टुडेन्ट, स्वागत छ नेपाली क्लासमा तिमीहरूलाई। आज चाहिँ हामी व्यञ्जन वर्णलाई हेर्दै छौँ र अघिल्लो क्लासमा व्यञ्जन वर्ण क देखि हामी ञ सम्म पढेका थियौँ। आज चाहिँ ट देखि तालव्य श सम्म हामी हेर्नेछौँ र एक एकवटा वर्णहरूलाई हेरेर यसको उच्चारण पनि हामी सिक्नेछौँ र तिमीहरूले यही कुरालाई आफ्नो खातामा पनि लेख्नुपर्नेछ है। आजको पहिलो वर्ण छ तिम्रो ट। यो वर्णलाई हामी भन्ने गर्छौँ ट। यो वर्ण हो तिम्रो ठ है। यस वर्णलाई हामी भन्छौँ ठ। अब ट र ठमा तिमी हेर्न सक्छौ कि यहाँ ज्यादा भिन्नता छैन। टमा के भएको छ, यहाँ धर्का तानेर यहाँ इङ्ग्लिस अल्फाबेट सी जस्तो लेखिएको छ भने तिम्रो ठ लेख्दाखेरि तिम्रो धर्का तानेर यसलाई ओ को सेप दिएको छ है। इङ्ग्लिस अल्फाबेट ओ जस्तै छ, गोलो छ। यो भयो तिम्रो ठ। ठ पछि आउँछ तिम्रो ड। ड लेख्दाखेरि तिमीले हेर्न सक्छौ यो ड वर्ण जुन चाहिँ छ तिम्रो अघिल्लो क्लासमा लेखिएको अङ्ग वर्ण जस्तै छ। यहाँ एउटै भिन्नता छ, यहाँ बिन्दु छैन। अङ्गमा बिन्दु हुन्छ, डमा बिन्दु हुँदैन। ड पछि आउँछ तिम्रो ढ। ढ लेख्दाखेरि तिमीले ट जस्तै लेखेर अन्तमा गएर चाहिँ तिम्रो अलिकति यसलाई सानो दुलो जस्तो एउटा लुप जस्तो बनाउनु पर्छ है। यो बनिन्छ तिम्रो वर्ण ढ। ढ पछि आउँछ तिम्रो मर्दैन। यो वर्णलाई हामी भन्छौँ मर्दैन। हेर, मर्दैनमा you सेप छ है र साइडमा तिम्रो एउटा लामो ढर्का छ। यो बनिँदैछ तिम्रो मर्दैन। यस वर्णलाई हामी भन्छौँ मर्दैन। यी पाँचवटा वर्णलाई एकसाथ हेर्दा यस प्रकार छन्: ट, ठ, ड, ढ, मर्दैन। ट, ठ, ड, ढ, मर्दैन। अब अर्को वर्णलाई हेरौँ, त। यस वर्णलाई हामी भन्छौँ त है। थ, यो वर्ण हो तिम्रो थ। थ लेख्दाखेरि यहाँ अघिल्लो भागमा तिमीले सानो नत्था जस्तो बनाउनु पर्छ, यहाँ सानो लुप बनाउनु पर्छ है। र यहाँ यसरी एङ्गलमा बनाएर चाहिँ यो लामो धर्का आउँछ। यो वर्ण हो तिम्रो थ। र थ लेख्दा पनि तिमीले याद राख्नुपर्ने कुरो, यहाँको भाग जुन चाहिँ छ यो तिम्रो खाली रहन्छ। यो छप्पर जुन चाहिँ छ तिमीले खालि यस डन्ठामाथि लगाउँछौ। यो वर्ण बनिन्छ तिम्रो थ। यो वर्ण हो तिम्रो the. The, यो the लेख्दा तिमीले हेर्न सक्छौ ट जस्तै छ, खालि तिम्रो पुच्छर तानिएको छ है। ट जस्तै गरेर तिमीले यहाँ लेख्नुपर्नेछ र तिम्रो अन्तमा गएर एउटा पुच्छर तानिएको छ। यो वर्ण हो तिम्रो the. यो वर्ण हो ध। यो वर्ण तिम्रो अघिल्लो क्लासमा लेखिएको घ वर्ण जस्तै छ। यहाँ एउटै भिन्नता छ, घमा तिम्रो यो भाग हुँदैन है। यहाँ अगाडिदेखि पछाडिसम्म तिम्रो छप्पर लागिन्छ, तर धमा चाहिँ तिम्रो यहाँ अघिल्लो भागमा सानो दुलो जस्तै बनिएको हुन्छ र छप्पर चाहिँ तिमीले यो डन्ठामाथि खालि लगाउँछौ। यो वर्ण हो तिम्रो ध। दन्तेन, यस वर्णलाई भन्छौँ हामी दन्तेन। हेर, लामो धर्का तान्छ र अगाडि भागमा यहाँ सानो दुलो जस्तै बनाउँछौँ। यो बनिन्छ तिम्रो वर्ण दन्तेन। र एकसाथ यी पाँचवटा वर्णलाई हेर्दा हामी भन्न सक्छौँ त, थ, द, ध, दन्तेन। त, थ, द, ध, दन्तेन। अब हामी अर्को वर्णलाई हेरौँ। यो वर्ण हो तिम्रो प। दन्तेनको पछि आउँछ तिम्रो प। यो लेख्दा तिमीले यहाँ you सेप जस्तै नै बनाउँछौ है। त्यहाँदेखि यहीँबाट तिमीले लामो धर्का तान्छौ। यो वर्ण बनिन्छ तिम्रो प। प पछि आउँछ तिम्रो फ। अब हेर, प तिम्रो जुन चाहिँ वर्ण प छ त्यसरी नै फ लेख्दाखेरि पनि तिमीले अघिल्लो भाग सेम त्यसरी लेख्न सक्छौँ। खालि यहाँबाट तिमीले अलिकति पुच्छर तान्यौ भने यो वर्ण बनिन्छ तिम्रो फ है। यो वर्ण हो तिम्रो फ। फ पछि वर्ण आउँछ तिम्रो ब। यो वर्णलाई हामी भन्छौँ ब। ब लेख्दाखेरि तिमीले एउटा लामो धर्का तानेर बिचबाट चाहिँ तिमीले सेमी सर्कल बनाउनु पर्छ है। आधा, अब यो एकदमै गोलो होइन, तिमीले आधा भाग खालि बनाउनु पर्छ र यसको पेट काटिएको हुन्छ बिचमा, यसको हामीले धर्का तान्छौँ, पेट काट्छौँ। यो बनिन्छ तिम्रो वर्ण ब। ब पछि आउँछ तिम्रो भ। यो वर्णलाई हामी भन्छौँ भ। अब भमा पनि थ दहरू, सरी थ धहरू जस्तै अघिल्लो भागमा तिम्रो सानो लुप है, होल जस्तो बनिएको हुन्छ र त्यहाँदेखि चाहिँ तिम्रो यसरी ओह्रालो आएर तिमीले तेर्सो लान्छौ, फेरि ठाडो धर्का तान्छौ र अघिल्लो भागको जुन चाहिँ दुलो थियो त्यसमाथि तिमी छप्पर लाउँदैनौ, खालि पछाडिको भागमा डन्ठा जुन चाहिँ छ त्यसको माथि तिमीले छप्पर लाउँछौ। यो वर्ण हो तिम्रो भ। भ पछि आउँछ तिम्रो वर्ण म। म हेर नानीहरू, म तिम्रो भ जस्तै छ, खालि एउटा भिन्नता छ, ममा तिम्रो यहाँ गोलो भाग छैन है, र ममा त्यसैले गर्दा अगाडिदेखि पछाडिसम्म नै छप्पर लागिएको छ। यो वर्ण हो तिम्रो म। अब एकसाथ यी पाँच वर्णलाई हेर्दा हामी यसलाई भन्न सक्छौँ प, फ, ब, भ, म। प, फ, ब, भ, म। म पछि आउँछ तिम्रो वर्ण य। यो वर्णलाई हामी भन्छौँ य। य वर्ण तिम्रो थ वर्ण जस्तो नै छ, यति भिन्नता छ कि यमा तिम्रो छप्पर अगाडिदेखि पछाडिसम्म पुरै लागिएको हुन्छ है। यहाँनिर जुन चाहिँ थमा यहाँ सानो तिम्रो गोलो भाग थियो त्यो यमा हुँदैन। यो वर्ण हो तिम्रो य। र, यस वर्णलाई हामी भन्छौँ र। ल, र पछि आउँछ तिम्रो ल। यो वर्ण हो तिम्रो ल। व, व, व हेर तिम्रो ब जस्तै छ है, खालि एउटा भिन्नता छ, बमा यहाँ पेट काटिएको हुन्छ, वमा तिम्रो काटिएको हुँदैन। यस वर्णलाई चाहिँ हामी भन्छौँ व है, व। तालव्य श, यो वर्ण हो तिम्रो तालव्य श। तालव्य शमा हेर तिमीले नेपालीमा तिम्रो 2 नम्बर जसरी हामी लेख्छौँ त्यस्तै अघिल्लो भागमा 2 जस्तै बनाइएको छ र पछिल्लो भागमा तिम्रो एउटा रेखी छ है, एउटा लामो डन्ठा छ र यो लामो डन्ठाको माथि खालि तिम्रो छप्पर लाग्छ। यहाँ 2 लेखिएको जुन चाहिँ छ त्यस्तो त्यो 2 लेखिएको माथिपट्टि छप्पर लाग्दैन, खालि तिमीले डन्ठामाथि छप्पर लगाउँछौ। यो हो तिम्रो वर्ण तालव्य श। अब एकसाथ हामी यसलाई हेरौँ। य, र, ल, व, तालव्य श। य, र, ल, व, तालव्य श। अब हामी एकसाथ यी 10वटा वर्णलाई हेरौँ। प, फ, ब, भ, म, य, र, ल, व, तालव्य श। फेरि भन, प, फ, ब, भ, म, य, र, ल, व, तालव्य श। र आज चाहिँ हामी यति नै गर्नेछौँ नानीहरू। तिमीहरूलाई आज मैले सिकाएको जति पनि वर्णहरू छ ती वर्णहरूलाई पाँच पाँचवटा गरेर एउटा पन्नामा 5वटा है, फेरि अर्को पन्नामा 5वटा गरेर त्यसरी तिमीहरूले उच्चारण साथ तिमीले लेख्नुपर्नेछ। यो हो तिमीहरूको होमवर्क। आज हामी यति नै गर्नेछौँ। रहेको व्यञ्जन वर्णहरू जति पनि छ हामी अर्को क्लासमा हेर्नेछौँ। Thank you.